तर जम्प गर्नुपर्ने चाहिँ काहीँ काहीँ चाहिँ।
केही पाउनको लागि केही गुमाउनु पर्छ भन्छ, यही होला। रिफ्रेसमेन्ट दबाई हो। यस्तो भयो खुट्टा गिलोमा डुबेर। हेलो एभ्रिवान, गुड इभिनिङ। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। हामी चाहिँ अहिले इभिनिङ वाकमा निस्किरहेछौँ। यता दिदी हुनुहुन्छ अनि यता अगाडि भाइ, हामी तिनजना निस्केको। भित्र बस्दा बस्दा गर्मी भएर हामी हावा खान निस्केको, तर तराईको जति गर्मी चाहिँ छैन, त्यही पनि अलिअलि गर्मी नै भएको हुन्छ। अनि हामी रिफ्रेसमेन्टको लागि बाहिर निस्किरहेछौँ। मेरो भाइ, मेरो दिदी, मेरो दिदी नि हो, मेरो साथी नि हो। तिमी कहाँ होला? तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो एरियाको भ्यू।
के हो खजा जस्तो
उता त्यो त त्यो म त्यो जस्तै
किन छे लाग्यो।
थागो
कति रोटी
के होला नि,
चाल चाचिना है।
यस्तो राम्रो भ्यू छ यता चाहिँ।
किसी का भी
यता चाहिँ यस्तो भ्यू छ। के होला ल्याम ती होला ती होला ल्याम तुक्क ल्याइन। यता चाहिँ हामी फर्स्ट टाइम आएको, बाटो पनि थाहा छैन, अन्दाज गर्दै जाँदैछौँ। Who am I, mommy?
बाटो छ,
भ्यू तपाईँहरूले भ्यू हेर्न सक्नुहुन्छ।
तपाईँहरूले भ्यू हेर्न सक्नु।
गेट ओए गीता मन्दिर चाहिँ यस्तो मन्दिर पनि रहेछ, राम्रो वाला।
परेपछि यस्तै हो, ब्रेकअप भएर रोको रोइ गर्नुहुन्छ भनेको मात्रै हो। वाउ। साथीहरू, बाटो चाहिँ यस्तो रहेछ, अलिक अप्ठ्यारो अप्ठ्यारो बाटो, अप्ठ्यारो भए पनि केही छैन। यस्तो रमणीय दृश्यहरू हेर्न सकिन्छ, रिफ्रेस हुन सकिन्छ, अक्सिजन लिन सकिन्छ। तपाईँहरूले नि हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई नि घरमा बस्दा बस्दा बोर भइरहेको हुनुहुन्छ भने यहाँ आएर रिफ्रेस हुन सक्नुहुन्छ। यताको भ्यू चाहिँ यस्तै छ, यस्तो हरियालीमा आनन्द, शीतल, आफूलाई फाइदै फाइदा हुने। हामी यस्तो राम्रो ठाउँमा छौँ कि स्वर्गमा पुगे जस्तो हुन्छ, स्वर्गमा बास भइसक्यो हाम्रो, हो कि होइन साथी? स्वर्ग जस्तो लाग्यो कि लागेन?
स्वर्ग जस्तो त लाग्यो, फेरि हाम्रो अडियन्सहरूले स्वर्गमा पुग्यौँ भन्दा हार्दिक श्रद्धाञ्जली भन्न भेट्दैन है।
त्यस्तो नभनिदिनु होला, हामीलाई फिल भएको मात्रै हो। त्यस्तो राम्रो ठाउँमा आएको छौँ हामी, त्यही भएर। यस्तो छ ठाउँ। होइन होला, त्यही गएको ल चाल कि नै खरिबट पनि यस्तै। केही पाउनुको लागि केही गुमाउनु पर्छ भन्छ, यही होला। रिफ्रेसमेन्ट दबाई हो, यस्तो भयो खुट्टा धुलोमा डुबेर। यस्तो छ बाटो यस्तो। तपाईँ दुईलाई कस्तो लागिरह आजको यो इभिनिङ वाकमा?
एकदम रमाइलो लागिरहेको छ। अनि मलाई चाहिँ यस्तो क्यामेरामा बोल्न चाहिँ अलिकति लाज लाग्छ है। धन्यवाद।
मिस्टर नुवाङ खालिङ राई भन्नुहोस् न। हेलो,
प्रतिक्रिया देऊ न भाइ प्लिज।
तपाईँलाई कस्तो लागिराखेको छ दिदीहरूसँग यस्तो राम्रो ठाउँमा घुमिराख्दाखेरि? नुवाङ सर, भाइको नाम नुवाङ होइन है, नुवाहाङ हो, तर सर्टकटमा भन्दाखेरि नुवाङ भन्ने सुनिँदो रहेछ।
भने फेरि।
त्यही
उको त के त भने फेरि उको त के त
यसले म्यानुअलले चाहिँ
यसरी जम्प गर्नुपर्ने चाहिँ काहीँ काहीँ चाहिँ।
ए बाटो नथाहा पाएर यति दुःख पाएको छौँ कि यस्तो छ बाटोहरू। दुःख पाए पनि रमाइलो भइरह, शीतल शान्त आनन्दको ठाउँमा आइसक्यौँ हामी, जङ्गलको फेदीमा। यस्तो छ, यस्तो छ है साथीहरू आजको हाम्रो इभिनिङ वाक। डेस्टिनेसनमा आइसक्यौँ।
मगोलमा चाहिँ मुगोल यो गेट।
मिस गीता राई, मिस्टर नुवाहाङ राई। शीतल शान्त आनन्द।
शान्त आनन्द। बाटो नथाहा पाएर हामी बारीको डिल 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 आउँदैछौँ, जाँदैछौँ। फाइनल्ली साथीहरू, बाटो चाहिँ भेटायौँ। अब हामी सरर घर जान्छौँ। हामी चाहिँ अहिले यस्तो राम्रो ठाउँमा आनन्दले आरामले बसेर अब हामी घर जान लाग्यो। तपाईँहरू पनि यो ठाउँ आउनुहुन्छ भने मजाले आनन्द लिनुहोला। यस्तो राम्रो ठाउँ छ। अब हामी घर जान लाग्यो। बाई बाई सबजनालाई।